कन्डिसन यस्तै हिउँ परिराख्यो भने केही हुन्न होइन।
अँ
अब इनकेस अब हिउँ परेपछि भरे अब यो 10 बजेपछि हावा चल्छ नि, हावा चल्ने बेलामा चाहिँ चट्टै हावा चलिदियो भनेदेखि चाहिँ यो फ्रेस स्नो त्यो अनुहारमा आउँछ।
ओहो
त्यो 2014मा त्यो थोरङला 50जना मान्छे मरेको थियो नि, यस्तै भएर हो कि।
ए त्यसले ओ गुड गुड अँ
बिहान ठिकै थियो होइन मौसम ठिकै थियो, जब अब 10 बजे होइन हावा आएर चाहिँ स्नो अनुहारमा आयो, मान्छे त अनि त्यहाँदेखि त आत्तिएपछि मान्छे त मर्नलाई कति बेर पनि लाग्दैन।
अँ त्यही त नि हो हो
मा भान्जी सँगै हुन्छ क्यारे नि।
ठिक छ ठिक छ। म पहिला पनि एकचोटि हिँडेको थिएँ, त्यही भएर छाता लिएर आएको थिएँ। फर्किँदैन यस्तो बिजोग छ यार साथी। यस्तो ज्वाम ज्वाम मजा आएको छ यार। सोल्टी हजुर रोसी रोसी त प्लास्टिकमा यार। वा दामी दामी सोल्टी लड्यो है। आमा साथी बिस्तारै सोल्टिनी। आमामामा यता हेर्थ्यौँ नि त यार, सोल्टिनी त पुरै यार। आमा रातो रातो भयो यार। ए बिस्तारै बिस्तारै बिस्तारै। एभरेस्टमा झऱ्यो, एभरेस्ट के यसो चढ्यो भने झऱ्यो भने कम छैन साथीहरू। दामी छ दामी दामी दामी। हेलो कस्तो भइरहेछ? नमस्ते नमस्ते। ठिक छ ठिक छ ल गुड गुड। भाइरल मान्छे मेरो सोल्टी हेर्नुहोस् त, अर्को सोल्टी हेर्नुहोस् त, भाइरल सोल्टी जान्छ। के छ बहिनी, ठिक छ नि होइन? ल गुड। हेलो नमस्ते, सानो नारायण जयराम। आज म नयाँ भिडियो सुटका लागि बाहिर जाँदैछु। र भिडियो अन्तिमसम्म हेर्नु होला र यो च्यानल चट्ट सब्सक्राइब गरेर साथ दिनु होला। Thank you guys. मलाई के होला यार, ए कहाँ मिया मलाई के त यार,
कन्डिसन रेडी हो न?
ए अलरेडी दामी दामी। ब्याट्री सबै ब्याट्री सबै बेस क्याम्पको हिजो पुरै यो खाली देखाएको थियो भने आज पुरै हिउँ परेको छ।
यो त त्यसै परिरहेको के फाल्नु पर्यो।
होइन जुन यहाँको जुन फोटो हिँडिराख्ने साथीहरूलाई हेर्नुहोस्, माथि नजानको लागि हामीलाई सुझाव दिनुभयो, जस कारणले गर्दाखेरि हामी यहीँबाट फर्किन्छौँ। दाइ तपाईँहरू माथि जान नसकेर फर्किनु भयो? ए ओहो, उहाँहरू बिहान हिँड्नु भएको थियो तर नसकेर फर्किनु भएको छ है साथीहरू। गाह्रो छ है दाइ? ठिक छ ठिक छ। कति बजी हिँड्नु भएको थियो बिहान यताबाट? ए ठिक छ, केही छैन। अब त्यसले चाहिँ लेकको हामी त्यहाँ पुग्ने जुन सङ्कल्पका साथ हामी आएका थियौँ त्यो पुग्न नसक्यो भने बेस क्याम्पको जुन हिउँ यहाँको वातावरणसँग घुलमिल गऱ्यौँ। अब बिस्तारै हामी फर्किन्छौँ। अब जति ढिलो भयो उति नै हामीलाई जुन ल्यान्डस्लाइड एरिया छ, के भन्छ अरे बेस क्याम्प र खङसाङको त्यो बिचमा चाहिँ कटाउन गाह्रो हुने भएछ, त्यही भएर हामी चाँडो चाँडो फर्किन्छौँ है साथी हो। Thank you. दाइ अब माथि गई चाल भएन होइन, अब तल फर्किन गाह्रो हुन्छ क्या हो। छानाहरूमा यसरी मजाले हिजो यस्तो शीतमा गएको पुरा डेजर्ट थियो, अहिले यस्तो छ मजाले हिउँ, बवाल छ बवाल, दामी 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 छ। गुड। लाइन चाहिँ हिजो रातिबाट काटेको छ। ठिक छ, बेस क्याम्पमा घुमियो, बेस क्याम्पसम्म आउनु नै ठुलो कुरा रहेछ साथी। अब बिस्तारै हामी फर्किन्छौँ। ए टाउको दुखेन ब्रदर, टाउको दुख्छ हौ, हिउँ दिएन होइन, टाउको दुख्छ फेरि। ए ngolo, ए ngolo, ngolo यहाँ न, ए ngolo यहाँ न, जति चाँडो, ए ngolo जति चाँडो चाहिँ उति फाइदा र, जति चाँडो आयो उति चाहिँ फाइदा र।
हजुर जान्छु जान्छु। त्यही त भनेको नि। कहाँ हामी जम्दै जान्छ अझै।
यही होटलमा बसेको थिएँ, नुर्बु होटल 108मा बसेको थिएँ। अब चेकआउट गर्दैछौँ हामी। यसो यो छतबाट नि एउटा सर्ट लिइदिउँ न होइन, यस्तो बढेछ कडाम बडाममा दामी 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 बवाल छ त्यो, बवाल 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 यार। जीवनको मेरो दोस्रो पटक यसरी हिउँ खेल्दैछु। योभन्दा पहिला मैले पाथिभरा पूर्वको पाथिभरा गएर यसरी इन्जोय लिएको थियो। आज म तिलिचोको बेस क्याम्पमा आएर यसरी इन्जोय लिइरहेको छु। What a beautiful view, दामी। यस दामी छ है यस्तो दामी। तर मान्छेहरू यहाँबाट उता पास गर्ने भनेर हिँडिरहेको छ, तर गाह्रो भएर बिचबाट फर्किरहेको पनि देखेँ साथी। What a view, दामी। ल अब हामी चाँडै ब्याक हुन्छ साथी, thank you.
यो हिउँ खेल्न आउनुहोस् है। अब हामी चाहिँ हिउँ खेल्न हिँडिरहेको छौँ नि। तपाईँहरू हिउँ खेल्न चाहनुहुन्छ भने आउनुहोस्, मजाले हिउँ खेल्नुहोस्, आनन्द लिनुहोस्। हिउँ खेलेको पैसा पर्दैन।
त्यो फर्केकोहरू यो
फर्केको जान फर्केको
बवाल छ, बवाल छ।
निकै नै हिउँ परिरहेको छ। यस्तो बेला हो मजा आउने हिउँ खेल्न, तर चाहिँ अलिकति आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्ने हुन्छ।
सिलिन्डरमा यस्तो छ हेर्नुहोस्, यहाँ सोल्टी बवाल यहाँ सोल्टी
निकै
छिलो के आएको छ।
नै ठुलो मात्रामा हिउँपात परेको छ होइन साथी। यस्तो मजा आउँछ यहाँ खेल्न।
वा अझ कुरा मलाई कि अँ
अहिले चिसो भएपछि बल्ल थाहा पाउँछ।
बवाल बवाल दामी दामी बवाल भएछ हेर्नु त यो साथी।
यही हो साथी मजा भनेको।
सोल्टी दामी ठाउँमा खेलौँ यता यार, ए यता दामी ठाउँमा खेलौँ न। एडभेन्चर यस हु थोयो जरी थाहा त यसलाई मलाई यसलाई यसलाई
आँसु तिमी आएको थियो घाँस खोज्छु नि बल्ल।
हँ
त्यसले बहिनी पनि गइ त्यसले बहिनी पनि फर्किन्थ्यो।
हँ खान खान त होला हो र।
के भयो क्या?
दामी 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 खोलर त आछ पनि हुनु भयो छिलो कि मोबाइल पाम क्या चोर खोसे
मलाई साथीहरू सबैजना फर्किसक्नु भएको छ यहाँबाट। माथि बेस क्याम्प फर्किसक्नु
हावा लाएर फर्क्यो हामी त।
बिचबाट फर्किनु हो।
हजुर अब सक्नु सकिन्छ नसकिने होइन, तर अब कस्तो हुन्छ भने नि, अब यो कन्डिसन यस्तै हिउँ परिराख्यो भने केही हुन्न होइन।
ए अब कता त? अँ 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 अँ
अब इनकेस अब हिउँ परेपछि भरे अब यो 10 बजेपछि हावा चल्छ नि, हावा चल्ने बेलामा चाहिँ चट्टै हावा चलिदियो भनेदेखि चाहिँ यो फ्रेस स्नो थियो अनुहारमा आउँछ।
ओहो हो
त्यो 2014मा त्यो थोरङला 50जना मान्छे मरेको थियो नि, यस्तै भएर हो कि।
ए त्यसले ओ गुड गुड अँ
बिहान ठिकै थियो होइन, मौसम ठिकै थियो, जब अब 10 बजे होइन हावा आएर चाहिँ स्नो अनुहारमा
अँ
सबै
आयो। मान्छे त अनि त्यहाँदेखि त आत्तिएपछि मान्छे त मर्नलाई कति बेर पनि लाग्दैन।
त्यही त हो। तपाईँ चाहिँ गाइड हो र? के नाम हजुरको?
म चाहिँ पवन मगर।
ए ए
अब फर्केको हामी यो सक्नु छैन, झ्याउ लगाएर फर्केको केही देखिनँ।
अब कता जानुहुन्छ यता?
अब यस्तो दाइ, अब यो चाहिँ भरिसक क्रस गरेर जानु है राम्रो के। अब अझै यहाँनिर एक मिनट बस्यो भने चाहिँ अब आज पनि हिउँ पऱ्यो, बेलुका नि हिउँ पऱ्यो भने त अब मिटर हुन्छ होइन, अनि त्यो ल्यान्डस्लाइड एरिया काट्नै गाह्रो हुन्छ कि।
खाङसर। हो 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 हो,
क्रस गरेर आजै जाने।
ओके, thank you.
thank you.
अब हामी फेरि फर्किन्छ त्यसो।
ल हस्, thank you brother, thank you. यार हामी त नयाँ हो, थाहा छैन, अनुभव सेयर गरिदिनु।
Thank you. ल
Thank you, thank you. दामी। उहाँ चाहिँ गाइड हुनु रहेछ, उहाँ चाहिँ जाँदै हुनुहुन्थ्यो तर फर्किनु भयो। अब विदेशीहरू हिजो पुरै यहाँ खाली मरुभूमि थियो साथी हो, आज चाहिँ बवाल छ बवाल यार। दामी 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 दामी, सही हो सही हो। दामी दामी। ए
फर्किने जबर गरेछ के कति वर्ष म भेट्नु सुप्ने म 87 वर्ष म ल के ल
87 ल के पाउनु ल, मजा आइरहेछ यो चाहिँ।
ल है साथीहरू, आज हाम्रो यात्राको चौथो दिन, तर आज हामी यहाँबाट बेस क्याम्पबाट चाहिँ माथि
छलुक प्रेस कि म
बेस क्याम्पबाट माथि हामी
छलुक प्रेस कि यार
के अरे तिलिचोक लेक जाने तयारी थियो, तर चाहिँ अचानक हिजो राति एउटा भारी हिमपातको कारणले आज हाम्रो माथि बेस
छिलङ खचालो के हुन्न ब्रदर? ए ल
ल
बवाल भइरहेछ। हिउँ पुरा मलाई कि पछि पछि
म कति
मजा आइरहेछ। आम्मा
हिउँ खेल्नको मजा यो साथीहरू, आउनुहोस्।
ल है साथी, मजाले हिउँ पऱ्यो हेर्नुहोस्। ल छिकुसी धेरै त्यो कुद ल यो यार म मजा हे
मजा
यार। ए
दिदी नै आइदियो या सौलो पनि लाने वाला हामी आइदियो बुढी मैले तपाईँ तेल ताइहाल्यो ल एकदम आइहाल्छ।
खारो खनि ए आइकी त ए यस्तो बिजोग भयो हेर्नु त।
बिचको रमाइलो भएको छ है। न चाहिँ लेक देख्नु पाइयो न चाहिँ के देख्नु पाइयो।
जस्तो छ साथी हो यार, हेर्दा हेर्दा यस्तो बवाल हिउँ पऱ्यो हेर्नु त। मौसम परिवर्तन कारणले गर्दाखेरि हिउँ धेरै पऱ्यो भने हामी फेरि यहीँ बस्नुपर्ने हुन्छ। बिजोग छ यार। यो लपक्कै ढाक्यो हेर्नु न, अघि चाहिँ थिएन। करिब 8 बजे साथी हामी तिलिचोको लागि आएका थियौँ, तर भारी हिउँ परेको थियो, हामी जान सकेनौँ। अब फर्केँ। हिजो कस्तो ठाउँ थियो, आज यस्तो भएको छ, सेतम्मै भएको छ। यहाँ मलाई यो जाम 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 हामी 3 दिन। म हेर्नुहोस् त लर्को तिलिचोको लागि आएका साथीहरू सबै यसरी लाइन लागेर मजाले हामी फर्किन्छौँ साथीहरू। दामी हेर्दै कुनै बेला के अरे फोटोमा भिडियोमा देखिन्थ्यो अरे, आज हामी आफै अनुभव गर्दै बेस क्याम्पबाट ट्याक्क फर्किँदैछ हो सल्टी। ठिक छ ठिक छ। करिब करिब 500 जना छौँ हामी। मामा हेर्नु त हजुर, के गर्ने हेर्नु त, मजाले हिँडेछ। करिब 500 जना छौँ हामी। क्याम्प जस्तो देखिएको ठाउँ आज पुरै यसो सेताम्मै भयो। त्यो माथि सगरमाथा चढ्नेहरू त्यही भएर त होला नि है, सगरमाथा जानेहरू पछि खुल्यो भनेपछि यस्तो थियो सबै, यस्तो भयो, सेताम्मै भएको छ, आकाश खुल्यो होइन। एक मिस गेम फिनिस है साथी। कति हेर्छ हिउँ यार, कति खेल्छ हिउँ। यो साउन्डतिर बिजुली नै हिजो रातिबाट गएछ, बिजुली छैन, पानी किनेर खानुपर्छ, बिजोग छ साथीहरू। यस हाम्रो सपना चाहिँ तिलिचो पुग्ने सपना थियो, त्यो अधुरै भयो। म जस्तै झन्डै 600-700 जना आन्तरिक तथा बाह्य पर्यटकहरूको सपना चाहिँ योपालिलाई यस्तै भयो साथीहरू। यो चाहिँ हेर्नु त, हामी फर्किँदैछौँ सबै, तलबाट आउनै चाहिँ छैन, तलबाट जुन खाङसार बसेकाहरू सबै त्यहाँबाट फर्क्यो, तर हामी जाँदा बेस क्याम्पसम्म चाहिँ आउन पायौँ साथी हो। हामी लकी, we are lucky. धेरै हामी यसरी हिँडिरहेछौँ साथी हो। गाह्रो छ यार, पाला छ साथी मजाले। ए मलाई के रिक्सा किन? ए उता साथीले रिक्सा नल्याउँ है भने।
बाबा कहाँ पुग्नुभयो के अरे? छैन भएन? ऊ मामा भान्जीसँगै हुन्छ के अरे नि?
ठिक छ ठिक छ। म पहिला पनि एकचोटि हिँडेको थिएँ, त्यही भएर छाता लिएर आएको थिएँ। न्यू एक्सपिरियन्स, न्यू जर्नी। हामी पुरै एभरेस्टमा झऱ्यो, एभरेस्ट क्याम्प यसो चढ्यो भने झऱ्यो भने कम छैन साथीहरू। दामी छ, दामी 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 दामी। सल्टी कस्तो भएर ए काला।
साह्रो पऱ्यो हौ दाइ।
ए ngolsio कहाँको हो तपाईँहरू?
मङ्गल चाहिँ तपाईँ के गुरुङ हो र मङ्गल चाहिँ हेर्नुहुन्छ?
तपाईँ के गुरुङ भन्नुहोस् त?
म लामिछाने हो।
ए म त लेङ्गे गुरुङ नि, ठ्याक्कै ngolsio परेछ यहाँ। धन्यवाद। मेरो ज्वाइँ पनि लामिछाने हो कि, मेरो ज्वाइँ पनि लामिछाने हो कि। तपाईँ कहाँ लङजुङ हो? तपाईँ लङजुङ हो?
ए भिडियो बनाइराख्नु भएको रहेछ। म हिँड्न सक्छु साथी हिँड्न सक्दैन कि।
ए साथी पछाडि हुनुहुन्छ?
त माथि पुगेर आइसक्नु हो?
पुगेर आएको।
पूर्वको सोल्टिनी भेट्यो भने हेर्नुहोस् है। उकालो हेर, ओह्रालो थियो यार, आज त पुरै हिउँले खतम हुन चाहिँ गाह्रो छ है ब्रदर। हिउँ झन् बाक्लो पर्दै गयो क्या, सास बढ्यो साथी। देखिए थियो उकालो यस्तो छ, बिस्तारै अगाडि बढ्नुपर्छ। घुम्ती भएको यही होइन त, डर लाग्दा। बिस्तारै जाउँ है, बिस्तारै। हिउँ जति चाहिँ तल आयो उति बाक्लो बाक्लो परिरहेको छ। यही हो डर लाग्दो उकालो होइन त। अब करिब करिब सकिनलाई माथि त छैन नि। सास बढेछ यस्तो छ यार। माथि चाहिँ यस्तो भएको छ, यस्तो डर लाग्दो छ यार। झन् बाक्लो पऱ्यो यार। ठिक छ, झन् बाक्लो पऱ्यो कि अहिले, दामी देखेछ त्यस। हो यहाँबाट सोल्टिने जोसको साथ आउनु भएको छ है। हामी त चढ्यौँ उकालो, डर लाग्दो उकालो छ, अब डर लाग्दो छ यो चाहिँ। साथी बिस्तारै सोल्टिनी, आमामामा यता हेर्थ्यौँ नि त यार, सोल्टिनी त पुरै यार, आमा रातो रातो भयो यार।
तपाईँको फोटो पनि भिडियो पनि आउनै परेन।
ओहो
ल
हेलो गाइज, तर हिउँ पऱ्यो ठिक हो नि, पानी पऱ्यो यता सबभन्दा गाह्रो यही त हो नि होइन, चिप्लेर लड्ने लड्ने।
चेन किन नलगाएको साइडमा?
ए बिस्तारै बिस्तारै बिस्तारै,
अब ए सरी ल, सरी ल बेबी, बोलाइहालेँ, यहाँ आएर बनाइदिन्छु। यस्तो साइडको चेन रहेन रहेछ।
ठिक छ, गुड। उकालो
साँच्चीकै हिमाल चढ्नु जस्तो देखेको छैन उसलाई।
है, त्यो एभरेस्ट चढ्न लाग्छ, अब समिट हुन लाग्छ है, धेरै छैन, आइपुगेँ।
डन।
हो गुड गुड,
साइडको चेन किन खोलेको? ए खुलेको होला कि त्यो भरे यहाँबाट पानी सबै पसिरहेको।
छोड्दै छोड्दै के टेन्सन लिएर बिस्तारै होइन। लास्ट उकालो यही हो, डर लाग्दो उकालो होइन त। तलबाट यस्तो आउँदै हुनुहुन्छ।
सास बढ्यो, गाह्रो भयो है।
मलाई त्यस्तो हुन्न।
ए साथीहरूलाई तपाईँ चाहिँ हिँडिराख्नुहुन्थ्यो? ए मलाई चाहिँ उकालोमा गाह्रो बनाउँछ। सासबाट साथी पुरै सेतै छ पाखा, फर्किँदैन यस्तो। अझै हामी 2 घन्टा 2-2.5 घन्टा हिँड्नुपर्छ साथी। यहाँबाट पुलमा आइपुग्यो है। ओह्रालोमा भयङ्कर गाह्रो हुने रहेछ, हात खुट्टा टेकेर हिँड्नुपर्छ। दामी दामी।
त अघि भेट्यो नि मैले।
अघि
अझ त्यो रेलिङ छ नि, रेलिङ होइन यता
यहीँबाट?
त्यो अघिबाट।
ओहो
के अरे त्यो पसलको चिया खस्यो नि हामीलाई यहाँ फुच्चे पसलमा, औ त्यो फुच्चेले गएर तोडिहाल्यो नि बिचरा।
अँ अँ
कसलाई खसेको बिस्तारै है
गाह्रो छ यार।
तपाईँ ठ्याक्क अरिदिनु भयो।
ल ल बिस्तारै हिँड्नुहोस्, ठ्याक्क भिडियो गर्दैछु हेर्नुहोस्, घर गएर हेर्न मजा आउँछ हेर्नुहोस्।
देखाउनु पऱ्यो नि।
कुन ठाउँबाट आउनु तपाईँहरू?
हजुर बुटवल।
कुन ठाउँबाट आउनु?
ए हामी कालो।
यसरी हिँड्न रमाइलो हुने रहेछ सब साथीभाइ आउँदा। यो ओह्रालोमा एक लट चिलिप्प चिप्ल्यो साथी, तै पनि आएँ। मजाले हिँडिरहेको छौँ, इन्जोय लिइरहेको छौँ। ट्याक्क यस्तो हेर्नु न, यो ट्याक्क मजा हुने रहेछ यार, ट्याक्क ट्याक्क। Good good good. ओह्रालोमा चाहिँ अलिक गाह्रो हुने रहेछ, चिप्लिँदो रहेछ। चिप्लिँदाखेरि चाहिँ जस तपाईँहरू यो सिजन चाहिँ हिउँले डिस्टर्ब हानिहाल्यो तिलिचो। हामी त अब जोसको साथ आइयो, एक दिन ढिलोले गर्दाखेरि, एक दिनले गर्दाखेरि हामी लेक घुम्न पाएनौँ, तर हिउँको अनुभव चाहिँ बबाल लिन पायो। फेरि सायद हामी हिजै फर्केको भए यो हिउँ हामीले हेर्न पाउने थिएन, देखिने पनि थिएन साथी। यति बबाल मजा भयो कि त्यो व्याख्या गर्न सकिन्न। जिन्दगीको दोस्रो टाइम हो मेरो चाहिँ यो। पहिला चाहिँ मैले तिलिचो पहिला चाहिँ मैले पाथिभरामा यसरी नै पुरै हिँडेको थिएँ भने अहिले दोस्रोमा म यहाँ छु साथी। अहिले दोस्रोमा चाहिँ तिलिचो बेस क्याम्पबाट बबाल हिँड्दै आयो। करिब करिब 4-5 घन्टा हिँडिसकेछौँ। अब 1-1.5 घन्टा अझै हिँड्न बाँकी छ है। बबाल छ बबाल। ठिक छ ठिक छ, बवाल भइरहेछ। हिउँ यस्तो मजाले पर्दो रहेछ यहाँ। जीवनको पहिलो अनुभव होइन कि दोस्रो अनुभव हो यो चाहिँ। आहा, हिउँ पर्यो फुरुरु हिमाली बेकैमा, राजु रामाको यो चर्चित गीत चाहिँ याद आयो यार। ठिक छ। शिखरको आउन हामीलाई कति लाग्छ? ए अब त धेरै नरहेछ। ठिक छ। हिँड्न त यस्तो फ्रेसमा हिँड्नु नचिप्ने रहेछ, जति धेरै हिँड्यो नि त्यति चिप्लो हुने रहेछ साथीहरू। सही थियो, 100-200 जना छाता बोक्ने म एक्लै छु यार। चाहिँ पहिला थाहा पाएर उडेको दामी। जस तातो पानी र के गुलियो चिजहरू खाँदै हिँड्ने मजा आउने रहेछ। हामी पनि कफी खाएँ बिहान, यसो सुपहरू खाएर निस्केको मजा भइरहेको छ। यस्तो मजा मजा बस्दो रहेछ फुल जस्तै। यो सबै धुपीको बुट्टाहरू हो सबै। शिखरको है साथीहरू, शिखरको आइपुग्यो हामी बेस क्याम्पबाट हिँडेको। हेलो, कस्तो भइरहेछ? नमस्ते नमस्ते। ठिक छ ठिक छ। ल सब न्युज हेरेर घरबाट फोन गरेर हैरान बनाएको है।
ए 500 जनाले फोन गरिसक्यो, कहाँ छ?
मलाई मेसेज गरेर कहाँ हेरेर के गरेर तिमीहरू त्यस्तो ठाउँमा जाने भनेर के अन्त जिन्दगी अनुभव गरियो
है। अब फसियो त है दुई दिन
फसियो नि। तर हेरौँ न अब त के हुन्छ,
बाइकमा, बाइक जान्न गरी यो
तल कस्तो छ। अब शिखरको आइपुग्यो हामी होइन।
मनाङभरि पिसाङसम्मै ऊ छ अरे, पिसाङ चामेसम्म।
हिउँछ अरे, तनाव हो नि यार, तनाव हो नि।
हजुर, आज त गइएन यो पनि खोइ
अब हेरौँ। अनि डोजरले बाटो फालिदियो भने त जाने हो ब्रदर, हिउँ फालिदियो भने क्या
बाइक जान्छ।
डोजरले फालिदियो भने त जान्छ नि। डोजर हाल्छ नि तल त। अब खाङसार के भन्छ, खाङसारबाट तल त मोटर बाटो हो नि त होइन, फालिदियो भने त जाने, बिस्तारै बिस्तारै जाने हो। अब यताको जस्तो धेरै हेभी त हुन्न नि त। हिजो हेर्नुहोस् त अर्कै थियो, आज अर्कै देखियो। ठिक छ ठिक छ। शिखर कहाँ आइपुग्यो, अब धेरै छैन हामी। बवाल, म कसरी व्याख्या गरौँ यार यसलाई यार। हिउँ पर्यो फुरुरु हिमाली एकैमा शिखरका खङ्सार मोनाङ। ए सल्टी बहिनीले यार मेरो बुढा कहाँ गयो भनेर चिन्ता गर्दै भइसिन्छ। हो हो गुड गुड। उहाँ भाइरल मान्छे मेरो सोल्टी हेर्नुहोस् त, अर्को सोल्टी हेर्नुहोस् त भाइरल सोल्टी जान्छ। के छ बहिनी, ठिक छ नि होइन? ल गुड, मजा आइरहेछ, इन्ट्रेस्टिङ। हो यस्तो ज्वाम ज्वाम मजा आएको छ यार। सोल्टी हजुर। ल ल ल भिडियो छ। रोसी रोसी त प्लास्टिकमा यार। वा दामी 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 सोल्टी। ल सोल्टी दितो या दितो खा दितो खा सोल्टी लड्यो है। आमामामामामामा म कुरिया दिउँ त, कुरिया दिन्छ ओह्रालो। Thank you. शिखरको आइपुग्यो, अब बिस्तारै अगाडि जान्छु। त्यो त खेलौँ न खेलौँ। शिखरको है 4070 मिटर। अब हामी यहाँबाट बेसी झर्दैछौँ। बवाल छ बवाल। नन स्टप परेछ हिजोदेखि हो।
पुल चढे जस्तो मान्छे नै मैले।
हामी बिहान तलबाट हिँडेको थियो कि हिजो। बिस्तारै बिस्तारै हिँड्नु, बिस्तारै
यहाँ पुल छ अरे। उता डङ्की आइसक्यो।
होइन, बिस्तारै हिँड्नु।
कहाँ आयो दाइ हामी?
जानु जानु हिँड्नु हिँड्नु।
चिप्लो छ क्या यो त, कतिले चलाउने हो? माथि हाल्नु बिस्तारै। ए डङ्कीहरू तलबाट गएछ, माथि आएको।
अब सबै घोडाहरू बेस तलतिर ब्रदर।
हजुर सर,
बेस क्याम्प अब के बन्द हो?
बन्द, बेसी बन्द।
ए 2 दिन
जाने अब।
कति समय बन्द हुन्छ अब बेस क्याम्प?
पुगिगयो कि मेरो त जसरी पनि पुग्ने भन्दा
अब त आइपुग्यो नि। अलि मौसम खोल्यो भने फोटोहरू पनि राम्रो आउँथ्यो यार, मौसम खुल्दिएन। कस्तो भइरहेछ ब्रदर हो?
के गर्नु ब्रदर, एकदम शास्ति छ। अब के भन्ने हेर्नु न, हिउँले अब कपाल।
के हेर्ने है? माथि पुग्नु भयो तपाईँहरू?
हजुर माथि यस्तो
कहाँ पुग्नु माथि
हामी पुग्न पायो।
बेलामा माथि पुग्यो भने त कहाँ हुन्छ त?
बेस क्याम्प।
बेस क्याम्पले डुबायो हामीलाई होइन? ठिक छ ठिक छ। फाइनली साथी बिहान हिँडेको अब 1:30 हुन लाग्यो, हामी खाङसार आइपुग्न है साथी। खाङसार यो चाहिँ नन स्टप पऱ्यो यार, दामी दामी। खाङसार बजार यस्तो छ है साथी, अस्ति अर्कै थियो, आज यस्तो छ। मनाङको खाङसार बजार है साथी, 37-40को हाइटमा छ। तिलिचो लेक बाबा।
बाइकहरू खाङसारमा यो यस्तो अवस्था छ यार। खाङसार बजारमा गाडीको अवस्था यस्तो छ। अब भोलि पनि छ अरे यो, त्यही भएर हामी चाहिँ अलि झन् बाक्लो पऱ्यो क्या यार। अब यहाँबाट कसरी जाने यार, तनाव हो त भयो यार, होइन ब्रदर?
हजुर बाइकमा हामी त यहीँ बस्ने नजाने,
तपाईँ गाडीमा कि बाइकमा? 2-3 दिन त्यस्तै भइदियो भने के अन्त?
भोलि त निस्किने बिस्तारै बिस्तारै।
यस्तै भयो भने त गाह्रो छ त। अलि तल के भन्छ अरे, चामेसँग जानु पायो भने त राम्रै हुन्थ्यो यार
चामेसम्म पुरै ब्ल्याक आइस छ अरे।
है। डोजरले सोफा गर्ला नि अलिअलि त।
आज त नगर्ला, आज पुरै होल डे छ, भोलि छैन नि त।
ए तपाईँहरू माथि चढ्नुभयो हो?
म त चढेँ, हिजो चढेँ।
ए बिजोग छ यार साथी, मनाङ गाउँ बवाल छ है साथी, गजब रहेछ साथी। यो खोला चाहिँ खाङसार र मनाङ गाउँ बिचको यो खोला हो। हिउँ मजा छ अझै, अझै पर्ला जस्तो छ, पुरै कालो भएको छ, डम्म भएको छ है। अब हामी चाहिँ बाइक हिजो छोडेको थिएँ, अब बाइक लिएर आउँछु। बाइक लिनको लागि जाँदैछौँ। अब हिउँ घटेपछि यसरी पहिरो आउने सम्भावना रहेछ, त्यही भएर हामी चाँडो चाँडो हिँड्नुपर्ने हुन्छ है साथी। डर लाग्दो छ अरे माथि, डोजरले बिहान फालेछ। यो दसैँ छ। मैले अब बाइक चाहिँ हिजो छोडिदियो, ट्याक्क ठिक रहेछ।
नमस्ते साथीहरू, आज हामी यहाँ चाहिँ कालिम्चोक आएको। कालिम्चोकमा चाहिँ हिउँ परेर बाइकको हालत यस्तो छ। हामी भाइ मिनी भाइ चुप्प लगाएर साथी थाकेर अब हामी चाहिँ यता बाइक उस गर्दैछ, यता बाइक चाहिँ झार्दैछ। हामी दुईवटा बाइक झारिसक्यो, म यतातिर छु, दुईवटा बाइक झारिसक्यो। अब एउटा बाइक मात्रै बाँकी छ। अब हाम्रो निकै नै गाह्रो भयो, अब बाइक झार्न निकै गाह्रो भयो। यस्तै झार्दैछ बाइक हेर्नुहोस् है, हामीले बाइक कसरी झार्दैछ हेर्नुहोस् है। यहाँ यतातिर अहिले त बल्ल अलिअलि पानी हाल्न लागेको छ, अघिसम्म यस्तो गाह्रो भएको थियो बाइक झार्नलाई। तपाईँ देख्दै हुनुहुन्छ। अब चाहिँ केही सहज होला जस्तो लागेको छ। यो तपाईँले देखिरहनु दृश्य यो कालिम्चोकको। म ए खाङसरको कालिम्चोक भनेको छु। खाङसर हेर्नुहोस् है, यहाँ बाइकहरूको यस्तो अवस्था छ। निकै नै के भन्छ यसलाई, यस्तो अवस्था छ अहिले खाङसरमा। यो हिजो चाहिँ पानी परेर बाइकहरूको कन्डिसन यस्तो चाहिँ एकदम गाह्रो छ, बाइकहरू बिजोग अवस्थामा छ। हाम्रो बाइकहरू चाहिँ दुईवटा फाइनल्ली निकालिसकेको छ भने अब चाहिँ एउटा मात्रै बाइक निकाल्न बाँकी छ। सो अझै पनि यस्तो अवस्था छ हेर्नुहोस् है, यस्तो अवस्था छ। अब चाहिँ हामी चाहिँ हाम्रो बाइक निकाल्छौँ। ल ओके, ल अब हामी चाहिँ हाम्रो बाइक निकाल्छौँ। कस्तो हुन्छ त ल यो हेरौँ। योभन्दा अघि हाम्रो दुईवटा बाइक निकालिसकेको छौँ, अब एउटा मात्रै बाइक निकाल्न बाँकी छ।
यसको बिचबिचमा के हुन्छ हेरौँ है साथीहरू। यतातिर म चाहिँ लास्टै यस्तो अवस्थामा चाहिँ है, अब चाहिँ बिच बिचमा हिउँ लास्टै परेको छ आज, हिउँ लास्टै परेको छ हिउँ।
मनाङ गाउँबाट ठ्याक्क बिट मारे साथी, गजब छ। हिउँ चाहिँ अझ नपरेको कारणले गर्दा हामी मजाले जान पाइयो। गजब छ, thank you. Beautiful Manang गाउँ। ब्लु लेक चाहिँ मिस गरेको साथीहरू। चिङ्गु लेक रहेछ यार। आउँदाखेरि त पुरै खाली थियो यार, अहिले त पुरै यस्तो हिउँले हाल्दा गाह्रो छ साथी। हिउँ पऱ्यो यार, हिजो बनायो नि अस्ति पुरै उजाड भूमि जस्तो थियो, सुत्नेमा चाहिँ गजब छ। ल साथीहरू, करिब करिब अब मनाङको यात्रालाई बिट मार्दैछौँ यार। रमाइलो भयो, दुःख नि पुग्यो, यस्तै हो साथीहरू। घुम्न निस्केपछि रमाइलो भयो। पुरै आउँदाखेरि पुरै उजाड भूमि जस्तो देखेको थियो, अहिले पुरै हिउँले ढाकेछ। बाई बाई भनौँ। दामी छ यार, उजाड देखेछ आज त, हिउँले ट्याक्क लगाएर गजब देखेछ।